डियर स्टुडेन्ट्स, यो चाहिँ अभ्यास 10.1.4 को चाहिँ 4 को खण्डीकरणको यो चाहिँ अन्तिम चाहिँ पाँचवटा यस्ता किसिमका चाहिँ समस्याहरू छ, प्रब्लम छ, जुन चाहिँ फ्याक्टराइजेसन अर्थात् खण्डीकरण भन्छौँ। यो तपाईहरुको लागि एकदम भिभिआई छ र बिएन इक्जाममा प्राय गरी यस्ता किसिमका चाहिँ क्वेसनहरू सोधिराखेका हुन्छन् र त्यसपछि क्लास 9 र 10 मा पनि यस्ता किसिमका क्वेसनहरू आउने गर्छ। र सबभन्दा यो तपाईको बेसिक हो। यो बेसिक तपाईलाई एकदम दिमागमा रहिरह्यो भने पछिको लागि तपाईको लागि एकदम राम्रो हुन्छ। यसलाई हामी चाहिँ विस्तारमा हेरौँ। यो चाहिँ हामीले त पहिला x square minus 2x वा 35 यस्ता किसिमका खण्डीकरण गरे र यो चाहिँ अलिकति त्योभन्दा चाहिँ बेग्लै, अर्थात् यसले उल्टो तरिकाले खण्डीकरण गर्न पनि हामी सिकौँ, सुल्टो र उल्टो दुवै तरिकाले, हैन। त्यसै यहाँ ड नम्बरमा हेरौँ, एकदम सजिलो छ। 35 minus 2x minus x square. Here एउटा कुरा बुझौँ, खण्डीकरणको नियम एउटै हुन्छ, कुनै परिवर्तन हुँदैन। पहिलो र अन्तिमलाई गुणन गर्ने, जोड्दा वा घटाउँदा बिचको जति पुग्छ भने खण्डीकरण हुन्छ। यसलाई हिसाब बनाउने तरिका अगाडि र पछाडि मात्र हो है। अब हेर्नुहोस्, 35 छ, 35 लाई के गर्न सक्छौँ, 7 पचे 35, 5 इन्टु 7 गर्न सक्छौँ। त 7x minus 5x गर्नुभयो भने के हुन्छ, 2x हुन्छ। यदि यसलाई यहाँ माइनस 7x र यहाँ प्लस 5x गर्नुहुन्छ भने यहाँ माइनस 2x आउँछ। यो कुराले ध्यान दिनु होला है। यही कुरा यहाँ छ, 35 minus 7x plus 5x minus x square, बुझ्नुभयो? अब x x मिलेको छ भने एउटा x यता कमन लिइदियो, ब्राकेट्समा के हुन्छ, x 5 minus x भयो, प्लस अब यसमा 7 कमन लिइदियो, त्यसमा के हुन्छ 5 माइनस x। अब यसमा बाद 5 माइनस 5 माइनस x छ, यसलाई 5 5 माइनस x लेख्ने, त्यसपछि बाँच्यो के 7 प्लस x, answer भयो। अर्को तरिका के छ भने नेक्स्ट मेथड विस्तारमा बुझौँ। जसरी दिएको हिसाबले हामी यसरी पनि लेख्न सक्छौँ, माइनस अगाडि गरिदिने, x square plus 2x minus 35, यो तरिकाले पनि लेख्न सक्छौँ। माइनस अगाडि कमन भयो, x square plus 7x minus 5x minus के हुन्छ 35 माइनस अब ब्रोकन ब्राकेट्स x common लियो भने x plus 7, minus common लियो भने माइनस 5 के अरे minus 5 x minus plus 7 broken brackets, त्यसपछि माइनस यहाँ रहिरहन्छ। अब के भयो भने x plus 7 x plus 7 x plus 7 भयो, त्यसपछि बाँच्यो के x minus 7 answer. यो तरिकाले तपाईँ पनि सोल्भ गर्न सक्नुहुन्छ। ढमा हेरौँ, 96 minus 4z minus z square, 96 छ, यसलाई कतिले गर्न सक्छौँ, 2 4 8 2 2 2 दुना 4 दुना 8, 1 16, 8 दुना 16, 2 एकाइ 2, 2 दुना 4, 4 दुना 8, 2, 12 दुना 24, 2 6, 2 3 6, अब बिचमा 4। अब हेर्नु यहाँ 96 minus 4z minus z square, 2 दुना 4 दुना 8, 2 दुना 4 3 12, 12बाट 8 घटायो भने 4, बुझ्नुहोला। त 96 minus 12z plus 8z minus z square. अब उल्टोबाट गर्नु छ खण्डीकरण है। अब जेड कमन लियो भने के बाँच्यो? जेड माइनस 8, यसबाट के कमन लिने अब 12, यहाँ प्लस हुन्छ है, प्लस 12 कमन लियो भने जेड माइनस 8 भयो। अब z minus 8 z minus 8, 8 minus z आयो अगाडि, त्यसपछि बाँच्यो के? जेड प्लस 12, यसरी लेख्न सकिन्छ। के भयो भने यो एन्सर। त्यसै गरी यो चाहिँ न तपाईहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला, यो होमवर्क भयो। अब म चाहिँ अलिकति लामो भएका चाहिँ खण्डीकरण कसरी बनाउने यो तपाईले देखाउँछु, यसबाट मान विस्थापित गरी कसरी बनाउने भनेर। अब त नम्बरमा हेरौँ। त नम्बरमा छ ए प्लस बी को whole square plus 5 a plus b minus 36। यहाँ हेरौँ, a plus b equal to के मानौँ, के मात्र होइन, तपाईँले कुनै पनि अल्फाबेट मान्न सक्नुहुन्छ। के भयो त्यसपछि k square therefore plus 5k minus 36। अब यसलाई खण्डीकरण गरौँ। छचाको 36 हुन्छ, 9 चौका 36 हुन्छ, 9 माइनस 4 गऱ्यो भने 5 है, 9 माइनस 4, 9 माइनस 4 भयो भने 5 हुन्छ भने k square plus 9k minus 4k minus 36 है। अब के भन्नु, के कमन लियो, के के मिल्यो, के कमन लियो भने k plus 9 minus 4 common लियो भने के प्लस 9, फेरि गुणन गर्दा के हुन्छ 9 चौका 36 माइनस 36 हुन्छ है। अब त्यसपछि हेरौँ, अब k plus 9 k plus 9 common लिने के प्लस 9, त्यसपछि के माइनस 4। अब हेरौँ के को मान राख्दा, अब यसमा के को मान राख्नुहुन्छ भने के प्लस 9 छ, के बराबर के छ ए प्लस बी, त ए प्लस बी प्लस 9 भयो। त्यस के माइनस 4 छ भने ए प्लस बी माइनस 4 भयो। यो के भयो भने एन्सर। यो तरिकाले हामी सोल्भ गर्न सक्छौँ। त्यसै गरी एउटा छ थ नम्बरमा, थ नम्बरमा छ एक्स प्लस वाई को whole square minus 9 x plus y minus 11 2, 11 2 अर्थात् 112। अब यसलाई खण्डीकरण गरी हेरिहालौँ। 112लाई गर्नुहुन्छ भने 5 दुना 10, 6 दुना 12, 2 दुना 4, 8 दुना 16, 2 एकम 2, 4, 7 दुना 14, अर्थात् 2 दुना 4 दुना 8, 8 दुना 16, 16 माइनस 7 गर्नुभयो भने 9 7 16 9 हुन्छ हैन। यो टर्म याद गर्नुहोस्। अब यहाँ हेरौँ, एक्स plus y equal to k मानौँ। अरू मानेर पनि बनाउन सक्नुहुन्छ, के मात्र होइन। अब k square minus 9k minus 112, अब k square minus 16k plus 7k 112। अब 16 7 जा 112 हुन्छ, 112 हुन्छ। 16 को टेबल यदि 7 चोटि पढ्नुभयो भने 112 हुन्छ। अब यसमा के छ भने के छ, के कमन लियो भने k minus 16 plus 7 common लियो भने के माइनस 16 हुन्छ है। अब यहाँ हेरौँ, k minus 16 k minus 16 k minus 16 common लिने, त्यसपछि बाँच्यो के, के प्लस 7 भयो। अब के को मान राख्दा अब यहाँ हेरौँ, के माइनस 16 छ भने के को मान कति छ, एक्स प्लस वाइ छ भने x plus y minus 16 भयो। अर्को के प्लस 7 छ भने x plus y plus 7 भयो। यो के भयो भने एन्सर। यसरी चाहिँ हामी बनाउन सक्छौँ। र तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। Thanks for watching. Jay Nepal.